दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। हिजो सभामुखको लागि मनोनयन पत्र दाखिला गर्ने मिति थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डीपी अर्यालले मनोनयन दाखिला गर्नुभयो। उहाँको विरुद्धमा अरू कसैले मनोनयन दाखिला गर्ला कि भन्ने आशंका थियो, तर कसैले त्यो हिम्मत गरेन। पराजित हुनको लागि किन मनोनयन पत्र दाखिला गर्ने भन्ने सोच सम्भवतः विपक्षी राजनीतिक दलका सबै नेताहरूमा भयो होला। राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाई नजिकको बहुमत छ र राष्ट्रिय स्वतन्त्र पार्टीलाई संसदभित्र समर्थन गर्न र दुई तिहाई बहुमत पुर्याउन अहिले लगभग सबै तयार भएको अवस्था देखिन्छ। जनपक्षीय काममा र देशको हितमा हुने कामहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीले सबै राजनीतिक दलहरूको समर्थन पाउँछ भन्ने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्ति ढुक्क छ, आश्वस्त छ, विश्वस्त छ। त डीपी अर्याल सभामुखको भूमिकामा गइसकेपछि अब संसदको प्रतिनिधि सभाको भूमिका शङ्का गर्नुपर्ने अवस्था रहेन। विगत कालमा जस्तो पक्षपातपूर्ण विपक्षी राजनीतिक दलका सांसदहरू बोल्दा बोल्दै माइक काटिने र प्रस्तुति गर्दा गर्दै सत्तासीन राजनीतिक दलका नेताहरूले बोल्ने अवरोध गर्ने, सभामुखले त्यसलाई सहयोग गरेर आफूलाई दलीय प्रतिनिधिको रूपमा उपस्थित गराउन खोज्ने, यस्ता जो दुर्गन्धित गतिविधिहरू प्रतिनिधि सभामा विगत कालमा देखिए त्यो गतिविधि अब देख्न पाइने छैन भनेर विश्वास पलाएको छ। एकातिर राष्ट्रिय स्वतन्त्र पार्टीले जन अपेक्षित काम बाहेक अरू गर्दैन, देशको हित बाहेक अरू कुनै गलत काममा हात हाल्दैन भन्ने विश्वास आम मतदाता पंक्तिमा छ। आम नेपाली जनमानसले यो विश्वास गरिरहेको छ। यो विश्वासका बीच सभामुखमा निर्वाचित हुनुभएका डोल प्रसाद अर्याल, छोटकरीमा डीपी अर्याल उहाँको नाम हो। उहाँको स्वभाव पनि शालीनतापूर्ण स्वभाव छ। उहाँले सभामुखको भूमिका यस्तो निर्वाह गर्नुहुनेछ जस्तो आफ्नो स्वभाव छ त्यस्तै जिम्मेवारी पनि उहाँले पाउनु भएको छ। त्यसकारण पनि जिम्मेवारी कुशलतापूर्वक सम्पन्न गर्नुहुने कुरामा विश्वास गर्न सकिन्छ। दर्शकवृन्द, अनुभव छ उहाँसँग। नेकपा एमालेको तर्फबाट सभामुख भएको उहाँले भोग्नु भएको छ देवराज घिमिरे। त्यसै गरी देख्नु भएको छ, नभोगे पनि नेकपा माओवादीको तर्फबाट अग्नि सापकोटाको भूमिका कस्तो रह्यो त्यो महसुस गर्नु भएको छ। नेकपा एमालेकै अर्का सुभाष नेमाङको भूमिका कस्तो रह्यो त्यो पनि उहाँले देख्नु भएको छ। त्यस्तो खालको भूमिकामा आफूलाई प्रस्तुत गर्नु हुँदैन, किनभने ती भूमिकाहरू आलोचित भए। अरू सभामुखको भूमिका निर्वाह गरेका पात्रहरू जो क्रियाकलापहरू गर्ने क्रममा आलोचित भएका छन् त्यो क्रियाकलापमा आफू प्रवेश गर्नु हुँदैन भन्ने बुझाइ स्वाभाविक रूपमा डीपी अर्यालजीमा आउँछ, आउनु पर्छ। त्यो उहाँले सभामुखको जिम्मेवारी निर्वाह गर्दै गर्दा हामीले हेर्दै गरौँला, त्यसपछि यो विषयमा थप विश्लेषण त्यही बेला गरौँला। दर्शकवृन्द, कुनै कालखण्डमा नकारात्मक चर्चा गर्नुपर्ने परिस्थिति आएछ भने त्यो बेला हामी नकारात्मक चर्चा गर्न पनि पछि पर्ने छैनौँ, यदि परिस्थितिले त्यस्तो गतिविधि सिर्जना गरेछ भने। त दर्शकवृन्द, आज मैले अर्को विषयलाई चर्चा गर्न चाहन्छु। आज बालेन नेतृत्वको सरकार निर्माण भएको आज 8औं दिन प्रवेश भयो। चैत्र 13 गते शपथ लिएपछि लगातार रूपमा चर्चित छन् बालेन सरकारका कामहरू। ती कामहरू मध्येमा हिजो पनि चर्चित सहकारी ठग सहकारीका सञ्चालक 9 अर्ब हिनामिना भएको देखियो। रुपैयाँ हिनामिना गरेका सहकारीका सञ्चालक अध्यक्ष लगायत केही व्यक्तिहरूलाई सीआईबीले पक्राउ गरेको छ। यो गिरफ्तारीबाट सरकार सक्रिय रूपमा सहकारीका सञ्चालकहरू जसले बचतकर्ताहरूको बचत रकम हिनामिना गरेर ठगी गरेका छन् उनीहरूको खोजी सक्रियता साथ गरिरहेको छ भन्ने सन्देश प्रवाह भएको छ। सीआईबी टोलीले गोर्खा सेभिङ एन्ड क्रेडिट सहकारीका अध्यक्ष इमान सिंह राई सहित 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा गोर्खा सेभिङ एन्ड क्रेडिट सहकारीका सीईओ लालबहादुर छेत्री छन्, अबिन कुमार राई छन् र पूर्व लेखा सदस्य कर्णबहादुर राई छन्। उक्त सहकारीमा 10,000 भन्दा बढी बचतकर्ताहरूको 4 अर्ब रुपैयाँ भन्दा बढी रकम जम्मा भएकोमा करिब 1 अर्ब 49 करोड मात्र ऋण तथा लगानीमा देखिएको छ। अब यो उनीहरूले देखाएको रकम यो भयो, त नदेखाएर हिनामिना गरेको 4 अर्ब देखिएको छ। दर्शकवृन्द, यो 4 अर्ब हिनामिना गर्ने तर 1.5 अर्ब मात्रै लगभग त्यहाँ देखाउने यो बदमासी गरिएको रहेछ गोर्खा सेभिङ एन्ड क्रेडिट सहकारीमा। बाँकी भन्नाले लगभग 2.5 अर्बको कुरा भयो। 2.5 अर्बको विवरण हिनामिना गरेको देखिन्छ, विवरण नै छैन। सहकारीको खाता पाता यताउति हेर्दाखेरि सीआईबी टोलीले त्यो विवरण प्राप्त गरेको छैन। त्यसैगरी काठमाडौँको कुलेश्वर स्थित गौतम श्री बहुद्देशीय सहकारीका व्यवस्थापक रबिन विष्ट पनि पक्राउ परेका छन्। उक्त सहकारीमाथि पनि बचतकर्ताहरूको 5.5 अर्ब भन्दा बढी रकम ठगी भएको।
देखिएको छ। यसरी यी दुईवटा सहकारीबाट मात्र 9 अर्ब रकम बचतकर्ताहरूको हिनामिना भएको देखिएको छ। बालेन नेतृत्वको सरकार बनेपछि सहकारी सञ्चालकहरू मध्येमा सबैभन्दा ठूलो ठगीकाण्डमा यी दुईवटा सहकारीहरू अनुसन्धानको दायरामा तानिएका छन्। अब क्रमिक रूपमा सरकारले यो अभियानलाई निरन्तरता दिने जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, बालेन नेतृत्वको सरकारले गर्दै आएका कामहरू मध्येमा सबभन्दा पहिलो प्राथमिकतामा परेको थियो भाद्र 23 र 24 गतेको आन्दोलनको छानबिन गर्न बनेको छानबिन आयोगको प्रतिवेदनलाई कार्यान्वयन गर्ने। र त्यसपछि सरकारले अर्को प्रतिबद्धता व्यक्त गरेको थियो, भ्रष्टाचारमा मुछिएका राजनीतिक दलका नेताहरू र उच्च पदस्थ व्यक्तित्वहरू, पूर्व प्रधानमन्त्रीहरू, पूर्व मन्त्रीहरू सबैको सम्पत्ति छानबिन गर्नको निम्ति 15 दिनभित्र सम्पत्ति छानबिन आयोग गठन गर्ने भन्ने अर्को प्रतिबद्धता थियो। 100वटा प्रतिबद्धताहरू एउटा कार्यक्रमको कार्यसूचीकै रूपमा सरकारले सार्वजनिक गरेको थियो। ती 100वटा कार्यसूचीहरूलाई एक एक गर्दै पछ्याउने क्रम जारी रहेको छ। सरकारका कार्यक्रमहरू हेर्दा, उसको सक्रियता हेर्दा जनतामा क्रमिक रूपमा आशा पलाएको छ, जनता निराश भइरहेका छैनन्। हिजो मात्र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका विरुद्धमा 2 दिनको म्याद थप भएको थियो। आज फेरि सम्भवतः प्रहरीले जिल्ला अदालतमा म्याद थपको लागि ओली र लेखकलाई पक्कै पनि उपस्थित गराउँछ अथवा अदालतमा थुन्सेकको बहस प्रारम्भ हुन्छ। प्रहरीको अनुसन्धान सम्पन्न भइसकेको भए पक्कै पनि थुन्सेकको बहस होला। यदि अनुसन्धान अझै पनि बाँकी रहेको देखियो भने थप म्याद थपेर अगाडि बढ्ने प्रक्रिया अगाडि बढ्ने होला। आज त्यो कुरा जानकारी हुनेछ। यसबीच दर्शकवृन्द, बालेन नेतृत्वको सरकार निर्माण भएपछि वैदेशिक रोजगारीमा पठाउने भन्दै सर्वसाधारण नागरिकहरूलाई ठग्नेहरूको लामो सूची सरकारले सार्वजनिक गरेको छ। वैदेशिक रोजगार विभाग मार्फत सार्वजनिक गराइएको त्यो सूचीमा धेरैजना तानिएका छन्। वैदेशिक रोजगारीको नाममा नागरिकहरू ठगिएका छन् भन्ने कुरा मैले धेरै पहिलेदेखि चर्चा गर्दै आएको थिएँ। अहिले वैदेशिक रोजगारीकै नाममा लगभग 1 करोडको संख्यामा देश बाहिर गएका छन् युवाहरू। प्रत्येक दिन 3500-3500 को संख्यामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नागरिकहरू बहिर्गमित भइरहेका छन्। विदेशी मुलुकमा काम गर्न जानुपर्ने बाध्यताबाट नेपाली नागरिकहरूलाई मुक्त गरौँ, यो आवाज धेरै पहिलेदेखि उठ्दै आएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सञ्चारकर्मीको भूमिकामा रहँदै गर्दा उनले वैदेशिक रोजगारीमा गएका युवा युवतीहरू माथि परेको अन्याय, अत्याचार, लुट खसोट, बलात्कार लगायतका जति पनि ज्यादतीपूर्ण क्रियाकलापहरू भएका थिए ती विरुद्धमा बोल्दै उनीहरूलाई उद्धार गर्दै, उनीहरूलाई लुटेराहरूबाट मुक्त गराउँदै र लुट्नेहरूलाई कारबाहीको दायरामा तान्ने सम्मका गतिविधिमा रवि लामिछानेले आफूलाई सक्रिय बनाएका थिए। कतिपय वैदेशिक रोजगार व्यवसायीहरू रवि लामिछानेकै कारणबाट उनी सञ्चारकर्मीको भूमिकामा रहँदाखेरि पक्राउ पर्दै आएका थिए। अनि ती सबै गतिविधिहरू तत्कालीन अवस्थामा अरू राजनीतिक दलका नेताहरू जो सरकार सञ्चालनको भूमिकामा थिए उनीहरूलाई पत्रकारहरूले गरेका समाचार माध्यमबाट जो सार्वजनिक अभिव्यक्तिहरू हुन्थे, चाहे टेलिभिजनमा होस्, चाहे पत्र पत्रिकामा होस्, चाहे अनलाइनमा होस्, ती सबै एउटा सूचना हुन् अथवा सरकारलाई प्राप्त भएका उजुरी पनि हुन्थे। त्यो सूचनाहरूलाई उजुरीकै रूपमा ग्रहण गरेर सरकारले आफ्ना क्रियाकलापहरू अगाडि बढाउनु पर्ने थियो। तर सरकार यति अकर्मण्यतापूर्ण क्रियाकलापका साथ अगाडि बढे विगत कालका राजनीतिक दलका सिद्धान्तनिष्ठ भनिएका राजनीतिक दलका नेताहरू कि वैदेशिक रोजगार व्यवसायीहरूबाट पनि उनीहरूले कमिसन खाने काम सुरु गरे। वैदेशिक रोजगार विभागमा जुन व्यक्तिलाई नियुक्ति गरेर पठाइन्छ त्यही नियुक्ति गरेर पठाइएको जिम्मेवार कर्मचारीबाट नेताहरू लाभान्वित हुने प्रवृत्ति बढ्यो। त्यो मैले अनुभवको आधारमा पनि यो कुरा दाबी गरिरहेको छु। दर्शकवृन्द, कतिपय वैदेशिक रोजगार व्यवसायीहरूले आफ्ना गुनासाहरू यसरी सुनाउँथे कि वैदेशिक रोजगार विभागको ज्यादतीपूर्ण क्रियाकलापको कारणले गर्दा कामै गर्न नसकिने भयो। इमान्दारितापूर्ण काम गरौँ, वैदेशिक रोजगारीमा जान चाहने युवाहरूलाई जति लिनुपर्ने हो पारिश्रमिक त्योभन्दा बढी नलिउँ भन्ने सोच बनाएर यदि काम गर्न थालियो भने पनि राजनीतिक दलका नेताहरूलाई कमिसन दिनुपर्ने बाध्यता हुन्छ भनेर वैदेशिक रोजगार विभागबाट दबाब सिर्जना हुन्छ र हामीले बाध्यता साथ रोजगारीमा जान चाहने युवाहरूबाट बढी रकम असुलेर लिनुपर्ने हुन्छ। बढी रकम असुल्ने राजनीतिक दलका नेताहरूलाई केही कमिसनको निम्ति वैदेशिक रोजगार विभागका कर्मचारीहरूलाई दिनुपर्ने।
यो गुनासो तमाम वैदेशिक रोजगार व्यवसायीहरूबाट आउने गरेको थियो। एउटा सञ्जालै छ, ठुलो संख्यामा छन्। मैले नवनियुक्त श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहको निर्देशनमा विभागले सार्वजनिक गरेको सूची प्राप्त गरेको छु। दर्शकवृन्द, विभागले सार्वजनिक गरेको सूची अनुसार 2082 फागुन 17 गतेदेखि 2082 चैत 17 गतेसम्म एक महिनाको अवधिमा ठगी गर्ने 346 जना भन्दा बढीको नाम सार्वजनिक भएको छ। एक महिनाको बीचमा 82 फागुन 17 देखि 82 चैत्र 17 गतेसम्मको सूची हो यो। यति एक महिना बीचको ठगी गर्नेहरूको सूची 346 जना विभागले सार्वजनिक गरेको छ। अरू लगातार रूपमा विगतकालका कति होलान् सूची सार्वजनिक गरी साध्य छैन। यो 346 जनाको नाम म अहिले सार्वजनिक नगरौँ, दर्शकवृन्दहरूले खोजेर पनि पढ्न सक्नुहुन्छ, समाचार माध्यमहरूमा आएका छन् र वैदेशिक रोजगार विभागले नै सूची सार्वजनिक गरिसकेको हुनाले त्यो सञ्चार माध्यमहरूमा पनि यहाँहरूले पढ्न सक्नुहुन्छ। त दर्शकवृन्द, यसबीचमा राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनेपछि जनतामा ठुलो आशा, भरोसा र विश्वास पलाएको अवस्था छ। मलाई धेरैजनाबाट फोन आउँछ, सरकारले भ्रष्टाचार विरुद्ध काम गर्न खोजेको जस्तो त देखियो, तर गृहमन्त्रीको जिम्मेवारीमा रवि लामिछानेले काम गर्दाखेरि उहाँले 25वटा फाइलहरू म खोल्दैछु भन्दै क्रमिक रूपमा फाइलहरू खोल्दै गर्नुभएको थियो र पछि केपी ओली नेतृत्वको सरकार बनेपछि केपी ओलीले ती सबै मुद्दाहरू थानको लगाउनु भयो, रद्दीको टोकरीमा मिल्काइदिनु भयो भन्दा पनि हुन्छ। ती सबै भ्रष्टाचारीहरू पुरस्कृत भए, केपी ओली नेतृत्वको सरकारबाट पुरस्कृत भए। तर रवि लामिछानेमाथि अन्याय अत्याचार यस्तो सीमा नागेर गयो जसको जतिसुकै निन्दा गरे पनि हुँदैन। र मलाई टेलिफोन गर्नेहरूले सोध्ने गरेका छन्, तपाईँले जुन रवि लामिछानेको प्रतिरक्षाको निम्ति बोल्दै आउनुभयो र रवि लामिछानेले सहकारी ठगी गरेका छैनन्, उनी विरुद्ध सहकारी ठगी गरेको प्रमाण छैन भनेर भाष्य स्थापित गर्नुभयो, त त्यो भाष्य स्थापित गर्ने क्रममा केपी ओली नेतृत्वको सरकारले भ्रष्टाचारका फाइलहरू खोलेर दबाएर राख्यो। अहिले बालेन नेतृत्वको सरकार आइसकेपछि ती रवि लामिछानेले खोल्ने प्रयास गरेका, खोलिरहेका फाइलहरू किन खुल्दैनन्? यो प्रश्न मसँग आइरहेको छ। मैले सान्त्वनापूर्वक जवाब दिइरहेको छु सबैलाई, खुल्छन्, आत्तिनु हुँदैन, क्रमिक रूपमा खुल्दै जान्छन्। सबभन्दा पहिलो एजेन्डा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकार बन्दा बित्तिकै जुन निर्वाचनबाट विजयी भएर आएका छन् नेताहरू, उनीहरूले पहिले त्यो निर्वाचन कुन परिस्थितिबाट सम्पन्न भयो, त्यो जेनजी आन्दोलनको जगमा टेकेर फागुन 21 गते निर्वाचन सम्पन्न भएको हो। त्यो जेनजी आन्दोलनकै तरङ्ग थियो। राष्ट्रिय स्वतन्त्र पार्टी नै आम नेपाली जनताको रोजाइमा पर्यो। दुई तिहाई नजिकको बहुमत राष्ट्रिय स्वतन्त्र पार्टीले किन पायो भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले जेनजी समूहको मागलाई सम्बोधन गर्छ भन्ने बुझाइ भयो। त जेनजी आन्दोलनको माग के हो त? भ्रष्टाचारकै विरुद्धमा थियो। रवि लामिछाने गृहमन्त्री हुँदा उनले कारवाही प्रक्रिया पनि त भ्रष्टाचारीहरूकै विरुद्धमा लक्षित गरेका थिए र भ्रष्टाचारीहरूलाई संरक्षण गरेकै कारणले गर्दा केपी ओली नेतृत्वको सरकारका विरुद्धमा जेनजी आन्दोलन भएको थियो भन्ने कुरा पनि स्पष्ट छ। हामीले बुझेको कुरा यही हो, आम नेपाली मतदाताहरूको बुझाइ पनि यही हो। भ्रष्टाचारीहरूमाथि कारवाही गर्नुपर्छ भन्ने बुझाइ बालेन नेतृत्वको सरकारले नगर्ला अथवा भ्रष्टाचारीहरूलाई चोख्याउला, भ्रष्टाचारीहरूलाई बचाएर अगाडि बढ्ला भनेर सशङ्कित बन्नुपर्ने कुनै परिस्थिति देखिँदैन। क्रमिक रूपमा गर्दै जाने हो, एकैपटक गरेर हुने पनि होइन। पूर्व प्रधानमन्त्रीहरूको सम्पत्ति छानबिन भइरहेको छ। सम्पत्ति शुद्धिकरण तथा अनुसन्धान विभागले सबै पूर्व प्रधानमन्त्रीहरूको सम्पत्ति छानबिन प्रक्रिया अगाडि बढाइरहेको छ र पूर्व मन्त्रीहरू पनि छानबिन प्रक्रियामा तानिएका छन्। सबैका सम्पत्ति छानबिन गर्नको निम्ति व्यक्तिलाई नै पक्राउ गर्नुपर्छ भन्ने छैन। छानबिन गरिसकेपछि बाँकी अनुसन्धान प्रक्रिया अगाडि बढाउनको निम्ति व्यक्तिलाई पक्राउ गर्ने हो। त त्यो अवस्थामा मैले अघि पनि चर्चा गरिसकेको छु प्रारम्भमा कि 15 दिनभित्र सम्पत्ति छानबिन समिति गठन गर्ने अथवा न्यायिक छानबिन आयोग गठन गर्ने जो सरकारको प्रतिबद्धता छ, त्यो प्रतिबद्धता अनुसार सरकारले काम गर्दै जाने हो। दर्शकवृन्द, सुशासनको अनुभूति दिलाउनको निम्ति पनि भ्रष्टाचार विरुद्ध सरकार आक्रामक रूपमा जानै पर्ने हुन्छ। र सरकारले अर्को एउटा आशा लाग्दो प्रतिबद्धता के व्यक्त गरेको छ भनेपछि सबै राजनीतिक पार्टीका नेताहरूले चुनावी घोषणा पत्रको रूपमा सार्वजनिक गरेका जो प्रतिबद्धताहरू छन् ती सबै प्रतिबद्धताहरूलाई पनि सम्बोधन गर्ने अठोट व्यक्त गरेको छ। यो सबभन्दा महत्त्वपूर्ण पक्ष हो। अहिलेसम्म कुनै पनि पार्टीको नेतृत्वमा बनेको सरकारले यो खालको सोच देखाएको थिएन, किनभने अरू राजनीतिक पार्टीहरूले के प्रतिबद्धता व्यक्त गरेका छन् जनताका बीचमा सञ्चालक राजनीतिक दलको निम्ति के सरोकार? आफूहरूले व्यक्त गरेका प्रतिबद्धतालाई मात्र सम्बोधन गरेर अगाडि बढ्नुपर्छ भन्ने सोच विगत कालमा नेपाली काङ्ग्रेसले देखायो, नेकपा एमाले देखायो र नेकपा माओवादी केन्द्रले देखायो। यिनीहरूको कार्यशैलीबाट जनताले के प्राप्त गरे भन्ने कुराको सन्देश जेनजी आन्दोलनै हो। फेरि पनि मैले घुमाइ फिराइकन जेनजी आन्दोलनलाई एउटा परिणामदायी धक्काको रूपमा लिन्छु। मैले जहिले पनि जेनजी आन्दोलन एउटा विकल्पै नदेखेपछि विस्फोट भएको असन्तुष्टि हो। के थियो केपी ओली नेतृत्वको अहंकारवादी सरकारलाई ढाल्नलाई के थियो त जनतासँग विकल्प? संसदमा दुई तिहाई बहुमतको दम्भ थियो, सम्भवै थिएन। संसदमा बहुमत पुर्याएर विपक्षीहरूले केपी ओली नेतृत्वको सरकारलाई ढाल्न सक्ने सम्भावना थिएन। स्वयं केपी ओलीले बारम्बार बोल्ने गर्नुभएको थियो, तोपै पड्काए पनि मेरो नेतृत्वको सरकार ढल्दैन, उहाँले बोल्ने गर्नुभएको थियो। त्यसकारण पनि संसदबाट उपाय छैन। तैपनि केही आवाज उठाउने र आवाजलाई सम्बोधन गराउन सकिन्छ कि भन्ने प्रयास राष्ट्रिय स्वतन्त्र पार्टीले, माओवादी केन्द्रले र राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेकै हुन्। त्यो बेलामा मानव तस्करको जो भिजिट भिसाको नामबाट मानव तस्कर भएको थियो, त्यो मानव तस्करको सञ्जाल गृह मन्त्रालयबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसम्म फैलिएको थियो। त्यसलाई लक्षित गर्दै संसदमा आवाज उठाइयो। गृह मन्त्रालयबाट सेटिङमा गएको अध्यागमन विभागको प्रमुख अख्तियारको कब्जामा पुग्यो। अख्तियारले बयान गरायो। अख्तियारले बयान गराउँदा त्यो कर्मचारीको डायरीबाट धेरै तथ्यहरू बाहिर आए। तर तथ्यहरू बाहिर आउँदा पनि गृहमन्त्री रमेश लेखकले आफूलाई चोखै छु म, कुनै व्यक्तिको विरुद्धमा प्रश्न उठ्दैमा त्यसले राजीनामा दिनुपर्ने हुन्छ र भनेर प्रश्न उठाउनुभयो। उहाँले रवि लामिछाने विरुद्ध बोल्दाखेरि जे शैलीमा आफूलाई प्रस्तुत गर्नुभएको थियो ती शब्दहरू उहाँलाई सुनाउने गरिकन पनि बोलियो। तपाईँले रवि लामिछाने लक्षित यसरी बोल्ने गर्नुभएको थियो, आफू त्यही प्रक्रियामा अनुसन्धानको दायरामा तानिँदाखेरि तपाईँ आफूलाई किन निर्दोष भन्दै हुनुहुन्छ त? प्रश्न उठिसकेपछि राजीनामा गर्नुहोस्, जसरी रवि लामिछानेको राजीनामा तपाईँले माग्नु भएको थियो। यो यसरी प्रश्न उठ्दा पनि तत्कालीन गृहमन्त्री रमेश लेखकले संसदभित्र सांसदहरूबाट तीन तीनवटा राजनीतिक पार्टीहरूको तर्फबाट संसद अवरोध गर्दा पनि उहाँले सुन्नु भएन। कानमा ठेटी राखेर बस्नुभयो, आँखामा पट्टी लगाएर अगाडि बढ्नुभयो, पेलेरै अगाडि बढ्ने उहाँको मनसुबा देखियो। यसबाट पनि स्पष्ट भएको थियो कि केपी ओली नेतृत्वको सरकारलाई संसदभित्रबाट फाल्न हटाउन पनि सकिँदैन र सच्याएर अगाडि बढाउन पनि सकिँदैन। सच्चिने सम्भावनै छैन केपी ओली नेतृत्वको सरकार। अब त्यो अझ केपी ओलीले प्रधानमन्त्रीको शपथ लिँदा बित्तिकै ऊर्जा मन्त्री दीपक खड्का मार्फत नेपाल विद्युत प्राधिकरणमा जुन आतंक मचाउन खोजिएको थियो, एकातिर कुलमान घिसिङको जागिर खोस्ने, अर्कोतिर लुटेरा उद्योगपति व्यापारीहरूलाई राजस्व मिनाहा गर्ने, यो गतिविधिमा प्रधानमन्त्री केपी ओलीजी र ऊर्जा मन्त्री दीपक खड्काको क्रियाशीलता हामीले अनुभव गरेका हौँ। संसदभित्र आवाज उठ्यो, चर्को रूपमा उठ्यो, सुनेनन्। केपी ओलीले पनि सुन्दैनन्, ऊर्जा मन्त्री दीपक खड्काले पनि सुन्दैनन्। दुई तिहाई बहुमतको अहंकार यसरी अगाडि बढेको थियो कि विपक्षी राजनीतिक दलका नेताहरूले संसदीय पद्धति नै काम लाग्दैन भन्ने अवस्था विकसित भयो भन्ने सन्देश बाहिर दिन थाले। त्यही बेला मैले त धेरै पटक चर्चा गरेको थिएँ दर्शकबिन, संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलोमा रूपान्तरित भयो। केपी ओली नेतृत्वको सरकारले संसद औचित्यहीन संगठन हो भन्ने भाष्य स्थापित गर्दैछन्। यो यसले संसदीय पद्धतिको असफलतालाई स्पष्ट गर्छ। त्यसकारण नेपालका कम्युनिस्टहरूले जो संसदीय पद्धतिमा अभ्यास गर्न सुरु गरेका छन्, यो अभ्यासमा उनीहरू असफल भए भन्ने कुरा मैले बोलिरहेको थिएँ। तर अहिलेका जो प्रक्रियाहरू देखा परिरहेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाई बहुमतको सरकार सञ्चालन गर्ने अवस्थामा पुगिसकेपछि यो बेलामा स्पष्ट रूपमा आइरहेको छ कि अब संसद खसीको टाउको देखाएर खसीकै मासु बेच्ने थलो हो भन्ने भाष्य स्थापित हुन्छ। जनताले आफूहरूको समस्या संसदभित्रबाटै संसदीय पद्धतिबाटै सम्बोधन हुन सक्छ भन्ने बुझ्न पाउनेछन्, त्यो महसुस गर्नेछन् भन्ने सन्देश राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संसदको बैठकको पहिलो दिनै यो लगभग आशा जगाउने गरिकन बोल्नु भएको छ। उहाँले दलितहरूको सन्दर्भमा जे प्रतिबद्धता व्यक्त गर्नुभयो त्यसले एउटा आशा जगाएको छ। भ्रष्टाचारको विरुद्धमा जे प्रतिबद्धता व्यक्त गर्नुभएको छ त्यसले आशा जगाएको छ। र साथै जेनजी आन्दोलनका शहीदहरूका आमाहरूले न्याय पाउने प्रक्रियामा हामी अगाडि बढ्छौँ। शहीदका आमाहरूले न्याय पाउनुपर्छ, हामी कसैप्रति प्रतिशोधको भावना राख्दैनौँ। यो प्रतिबद्धता पनि रवि लामिछानेले व्यक्त गर्नुभएको छ। त्यसकारण सत्तासीन पार्टीको सभापतिबाट आएका जे जति प्रतिबद्धताहरू हुन् ती प्रतिबद्धताहरूले धेरै धेरै सन्देश प्रवाह गरेको छ। दर्शकवृन्द, ती सन्देशबाट पनि आम नेपाली जनतामा आशा पलाएको छ। पक्कै पनि केही हुन्छ, नेपाली जनताले आशा गरे अनुसारको शासन राष्ट्रिय स्वतन्त्र पार्टीले सुशासनको अनुभूति गराउने गरिकन गर्छ भन्ने विश्वास गर्न सकिन्छ। यसबीच दर्शकवृन्द, धेरै धेरै आशा गरिरहेका आम नेपाली जनतालाई प्रधानमन्त्री बालेन शाहले सांसदहरूसँग अन्तर्क्रिया गरेर पनि केही न केही सन्देश प्रवाह गरेका छन्। हिजो पनि गण्डकी प्रदेशबाट संघीय संसदमा प्रतिनिधित्व गर्ने सांसदहरूसँग प्रधानमन्त्री बालेन शाहले अन्तर्क्रिया गर्नुभएको छ। उहाँले अभियानकै रूपमा यो कार्यक्रमलाई अगाडि बढाइराख्नु भएको छ। सुरुमा कोशी प्रदेशका सांसदहरूसँग अन्तर्क्रिया गर्नुभयो, त्यसपछि सुदूरपश्चिमतिरका सांसदहरूसँग गर्नुभयो र हिजो गण्डकी प्रदेशका सांसदहरूसँग गर्नुभएको छ। त गण्डकी प्रदेशका सांसदहरूसँग गर्दाखेरि उहाँलाई सांसदहरूबाट पनि सुझाव भएको छ, सम्पन्न गर्न सकिने काममा मात्र हात हालौँ प्रधानमन्त्रीज्यू। यो सुझाव सांसदहरूबाट आएको छ, स्वाभाविक हो। गर्न नसकिने काममा हात नहालौँ, यो स्वाभाविक रूपमा। तर गर्न सकिने र गर्न नसकिने भनेर कसरी छुट्याउने कामलाई? गर्न नसकिने केही पनि छैन। सबभन्दा इच्छा शक्ति हुनु पर्यो। इच्छा शक्ति हुने हो भने सम्भावनाहरू धेरै छन्। सबैभन्दा देशको शत्रु, विकासको शत्रु, जनताको शत्रु भ्रष्टाचार हो। भ्रष्टाचार गर्ने को हुन्? राजनीतिक दलका नेताहरू हुन्। उनीहरूलाई भ्रष्ट कसले बनायो? यहाँका बिचौलियाहरूले बनाए। ती बिचौलियाहरू को हुन्? राजनीतिक दलका नेताहरूबाट पालित पोषित व्यक्तिहरू नै हुन्, जसको निर्देशनमा राजनीतिक दलका नेताहरू घिसारिए पसारिए, जसको कारणले गर्दा बिचौलियाहरूको स्वार्थमा जस्ता सुकै निर्णय पनि राजनीतिक दलका नेताहरूले विगत कालमा गर्दै गए, जसको कारणबाट आम नेपाली जनताको हितमा कुनै पनि निर्णय विगत कालका शासकहरूबाट हुन सकेनन्। जनतालाई थिचोमिचोमा पार्ने शक्तिहरू नै बलियो देखा परे, उनीहरूकै हालिमुहाली हुँदै गयो। हामीले देख्दै आएको कुरा मैले धेरै पटक चर्चा पनि गरिरहेको छु दर्शकबिन। शैक्षिक माफिया, स्वास्थ्य क्षेत्रका माफिया, मैले अघि चर्चा गरेँ वैदेशिक रोजगार व्यवसायीको नामका माफियाहरू, मानव तस्करहरू, यी तीन क्षेत्रमा भएको लुट खसोट राजनीतिक पार्टीका नेताहरूबाट संरक्षित छन्। वैदेशिक रोजगार व्यवसायीहरू पनि संरक्षित रहे, स्वास्थ्य क्षेत्रका माफियाहरू पनि संरक्षित रहे, शिक्षा क्षेत्रका माफियाहरू पनि संरक्षित रहे। एक दुईवटा केही दृष्टान्त म यहाँहरूलाई दिन चाहन्छु। अहिले प्रधानमन्त्रीजीले जो सांसदहरूसँग संवाद चलाइराख्नु भएको छ, उहाँलाई पनि एउटा सहयोग पुग्न सकोस्, मेरो यो प्रस्तुतिबाट केही न केही सहयोग पुग्ला। हामीले निजी क्षेत्रबाट सञ्चालित अस्पतालहरूमा चिकित्सकहरूको तलब कति छ भनेर सरकारले खोजी गरोस्। यदि स्वास्थ्य मन्त्रालयले यति मात्र जानकारी लिने प्रयास गर्यो भने निजी क्षेत्रबाट सञ्चालित अस्पतालहरूमा चिकित्सकहरूले 20-25 लाखसम्म मासिक तलब लिने गर्छन्। त ती निजी क्षेत्रबाट सञ्चालित अस्पतालहरूले त्यो तलब दिने स्रोत के हो त? कहाँबाट दिन्छन् त्यो तलब? त्यत्रो अनुपातमा तलब पाएपछि चिकित्सकहरूले सरकारी अस्पतालमा किन सेवा दिन्छन्, किन जागिर खान्छन्? आवश्यकतै छैन। त्यसकारण स्वास्थ्य निर्देशिका जो जारी भएको छ त्यो स्वास्थ्य निर्देशिकाको पालना गर्न प्रत्येक निजी क्षेत्रका अस्पतालहरूलाई पनि स्वास्थ्य मन्त्रालयले अनुगमन गरेरै लागू गर्न जरुरी छ। यो लागू गर्न मात्रै सकियो भने निजी क्षेत्रमा जाँदै जान्नन् चिकित्सकहरू। निजी क्षेत्रमा किन सरकारी अस्पतालमा पाएको तलब भन्दा 2 गुणा, 3 गुणा, 4 गुणा बढी तलब जब चिकित्सकहरूले निजी क्षेत्रबाट सञ्चालित अस्पतालहरूमा पाउँछन् अनि किन सरकारी अस्पतालमा जागिर खान्छन्? यसैबाट बुझ्नु पर्यो के गर्ने, बाटो कतातिर तेर्स्याउनु पर्यो। यो स्वास्थ्य मन्त्रालयले अथवा गृह मन्त्रालयले, प्रधानमन्त्रीले कसले सोच्नु पर्ने हो। र ती निजी क्षेत्रका अस्पतालहरूले चिकित्सकहरूलाई दिने 20-25 लाखको पारिश्रमिक अथवा मासिक तलब जेसुकै भनौँ त्यो कहाँबाट दिन्छन् त भनेपछि सर्वसाधारण नागरिकहरूलाई उपचारका नाममा लुटेर, लुट मचाएर, स्वास्थ्य शुल्क महसुल जथाभावी असुलेर, आम्दानीको स्रोत त त्यही हो नि त। अस्पतालहरूको आम्दानीको स्रोत के हो? जनतालाई लुट्ने। स्कुल र कलेज सञ्चालकहरूको आम्दानी के हो? जनताका छोराछोरीहरूलाई लुट्ने। त्यो लुटेपछि स्कुलमा पढाउने शिक्षकहरूलाई, कलेजमा पढाउने शिक्षकहरूलाई बढी पारिश्रमिक दिइन्छ। सामुदायिक स्कुलहरूमा, विश्वविद्यालयहरूमा, सरकारी कलेजहरूमा पाउने पारिश्रमिक भन्दा बढी पारिश्रमिक निजी क्षेत्रमा सञ्चालित स्कुल कलेजहरूले किन दिन्छन्, किन दिन्छन् भन्ने कुरो चर्को महसुल असुल्न पाउँछन् अनि जनतालाई लुट्न पाउँछन्। त्यही लुटेको पैसो निजी क्षेत्रमा शिक्षकहरूलाई दिन्छन् र सरकारी स्कुलहरू धराशायी हुन्छन्। यो पक्ष भयो। अर्को वैदेशिक रोजगार व्यवसायीहरूको पनि यही हो गतिविधि।
अघि मैले चर्चा गरिसकेको छु। के कारणले वैदेशिक रोजगार व्यवसायीहरूले रोजगारीमा जान चाहने युवाहरूसँग बढी पैसा असुल गर्छन् भन्ने कुरो राजनीतिक दलका नेताहरूलाई कमिसन दिनुपर्छ। प्रति व्यक्ति तोकिएको हुन्छ, कतिजनालाई पठायो। अघि मैले एक महिनाभित्र लगभग 400 को संख्यामा ब्ल्याक लिस्टमा परे नि त वैदेशिक रोजगार व्यवसायीहरू। अनि लामो सूची तयार गर्ने भने कति जालान्? त्यसकारण व्यथिति, विकृति र विसङ्गतिको भण्डार छ दर्शकवृन्द हाम्रो देशमा। त्यो सबै एक मुष्ट प्रहार गर्न सकिँदैन, क्रमिक रूपमा सुधार्दै जाने हो। यो गण्डकी प्रदेशका सांसदहरूले प्रधानमन्त्रीलाई दिएको सुझावले पक्कै पनि के गम्भीरता बोध गराएको छ। तर यी समग्र क्षेत्रमा प्रहार केन्द्रित गर्नुपर्ने भएको हुनाले, सुधार गर्नुपर्ने भएको हुनाले सबै मन्त्रालयको जिम्मेवारीमा रहेका प्रत्येक व्यक्तिहरूले आफ्नो कार्यक्षेत्रबाट केही सुशासनको अनुभूति गराउने गरिकन काम गरिरहेका छन्। अघि मैले चर्चा गरेँ कि श्रम मन्त्रीबाट पनि केही अभियान थालिएको छ भन्ने कुराको शुभ संकेत हो। आशा गरौँ आगामी दिनहरूमा पनि सरकारले एक सातामै यति राम्रा काम देखाउन सकेको छ भने शुभ संकेत छ। यो शुभ संकेतले जनतामा आशा पलाएको छ। सांसदहरूले पनि त्यही किसिमको सहयोग पुर्याउनु पर्छ र विपक्षी राजनीतिक दलका नेताहरूले सबैले यस्ता काममा होस्टेमा हैँसे गरेर सरकारलाई प्रोत्साहित गर्दै अगाडि बढाउनु पर्छ। यो नै राजनीतिक संस्कार पनि हो भनेर सबै राजनीतिक दलका नेताहरूले बुझ्न जरुरी छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।